त्यसलाई चाहिँ मेरो बर्थडे भनेर थाहा रहेन रहेछ। पल्टेछ यहाँ तस्बिर चाहिँ यस्तो छ। खुडी हामी जहिले आइ नै राखेको हुन्छ, तर भ्लगमा चाहिँ पहिलो पटक हो मेरो। यति नै छ, योभन्दा राम्रो चिज त केही पनि छैन। बिग पेन भन अनि मात्रै भन्छु। बर्थडेको दिनभरि काम गर्नु परिरहेछ यार। घाँस बोकेर जाँदैछु। आयो तल लाइन आयो, यहाँबाट नाइट भ्यू हेर्नु सक्नुहुन्छ। सो आज चाहिँ मेरो बर्थडे हो, बिहान बिहानै उठिसक्यो। त्यही हो। अब तपाईँ पनि वान। ल सबैलाई धन्यवाद। एकैचोटि एकछिनमा भेट्नुपर्छ, भर्खर उठिसकेँ म चाहिँ। आजको भ्लगमा चाहिँ तपाईँहरू सबैजना स्वागत छ। आज चाहिँ मेरो बर्थडे हो, त्यही हो। म चाहिँ कलेज जाँदिनँ, कलेज चाहिँ लागिरहेछ पुरा विद्यार्थीहरू लाइन। यही हो कालिका स्कुलको लाइन, हेर्नु सक्नुहुन्छ होइन। त्यही हो, म चाहिँ गइनँ आज, डह्रो छ मान्छे। त्यही आज हामी चाहिँ डुल्नु जान आँटेको बर्थडे भएर, त्यही हो। अन्तिमसम्म भ्लग हेरिदिनु होला। लाइनहरू चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ मै केटीहरू बहिनीहरू टक्क गइरहेछ, सब लाइनमा पठाइदिन्छ। यहाँ गेटबाट चाहिँ छिर्नु दिँदैन पालेले। त्यही हो। यता चाहिँ लाइन बसिरहेछ, यो चाहिँ लाइन हो। डह्रो छ मान्छे, सकेको लाइन लु, गर्मी भएर छुट्टी दिइसकेछ लाइन चाहिँ। लाइन पनि सकिसक्यो, जाँदैछन् सबैजना। अब एकैचोटि भरे एकछिनमा भेट्नुपर्छ, त्यही हो। अन्तिमसम्म हेरिदिइराख्नु होला ब्लग। मोटेलाई चाहिँ मेरो बर्थडे भनेर थाहा रहेन रहेछ। ओइ मोटे, आज मेरो बर्थडे हो, विसान ह्याप्पी बर्थडे भन्।
ल्याइजा कोठामा उसलाई ल्याइदिने फेरि। ह्याप्पी बर्थडे मेरो भतिज होइन।
त्यो मोटेलाई चाहिँ थाहा रहेन रहेछ मेरो बर्थडे भनेर, मोटेले विस पनि हानिदिइसक्यो। त्यही हो। ज्यान सोमा अहिले भर्खर उठेको होला।
होइन, के छ आज बर्थडे?
बर्थडे त सुडीले मुनि पैसै दिएन, पैसै दिएन, के गर्नु त।
यो बिल्ला काम त
पुरी भाइ,
पुरी भाइलाई भोक लाग्यो अरे।
भोक त लाग्छ
सुँगुर खाएर अगाइसकेनौ? पुरी भाइ सुँगुर खाएर अगाएनौ?
सुँगुरको यो सुँगुरको ती।
तर मलाई कस्तो सुँगुरको त केटी दिएको थियो कि हेला।
ओ जङ्गे यहाँ आइज। राम्रीहरू, ए राम्रीहरू त यहाँ त गाडी पल्टिरहेको रहेछ त, फेरि गाडी पल्टेछ यहाँ। फाइनल्ली यहाँ चाहिँ गाडी पल्टेको रहेछ। धेरै त हेरिनँ हामीले, मान्छेलाई त केही भएन होला होइन साथी। यस्तो कुलोमा चाहिँ छिरेको रहेछ। त्यही हो, केही भएको रहेन चाहिँ धेरै त के देखाउनु भनेर, जहिले एक्सिडेन्ट भएको मात्रै के देखाउनु भनेर नदेखाएको। त्यही हो। अब उल्लाबारी गएपछि एकैचोटि भेट्नुपर्छ, त्यही हो। अहिले चाहिँ हामी खुडी जाँदैछौँ। टिकट डुल्नु पैसा त छैन, त्यही पनि बर्थडे डह्रो छ, अल्छी लाग्छ। तस्बिर चाहिँ यस्तो छ। बिग फ्यान है सबैको, बिग फ्यान। यो जिस्काउनु चाहिँ हुँदैन, पाप लाग्छ हामीलाई पनि केटी जिस्कायो भने। त्यही भएर नजिस्काएको, अनुहार मात्रै देखाइदिएको तपाईँहरूको लागि होइन, मेरो लागि चाहिँ होइन। केटी जिस्काउनु हुँदैन। अब एकैचोटि खुडी पुगेपछि भेट्नुपर्छ। हामी बाटोमै छौँ खुडी जानुको लागि। फाइनल्ली आइसक्यो, खुडी आइसक्यो। हामी चाहिँ यही हो खुडी चाहिँ होइन साथी,
सही भयो, सही भयो।
दामी बनाएको रहेछ अहिले
बनाएको होइन, बनिएको।
बन्नेको। यो ढुङ्गाहरू दामी क्या, त्यो खोलाले काट्छ भने होला यो ढुङ्गाहरू होइन, बवाल बवाल रहेछ ढुङ्गाहरू राखेको। खुडी पनि आइसक्यो। खुडीको पुल चाहिँ यही हो, दामी छ यहाँको पुल चाहिँ होइन। यहाँ माथि नेपालको झन्डा छ, त्यहाँ पनि चढ्नुपर्छ। यता खोला, जो दामी छ पुल होइन सन्देश साथी? दामी। खासमा भन्नुपर्दा चाहिँ खुडी हामी जहिले आइ नै राखेको हुन्छ, तर भ्लगमा चाहिँ पहिलोपटकको मेरो खुडीको भ्लग। त्यही हो। ऊ तल बाजेहरू खोला तर्दैछन्, पुल भइ भइ पनि तर्दैछन्। त्यही हो। यो चाहिँ खुडी हो, ऊ माथि चाहिँ फोटो स्टेसन हो, अनि यो चाहिँ मै हो।
अनि यो पनि मै हो।
त्यही हो। भ्लग मन परिरहेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथलाई सेयर पनि गरिदिनु होला। त्यही हो। अब ऊ माथि पुगेपछि भेट्नुपर्छ एकैचोटि।
फोटो दिएको कि नदिएको मलाई?
दिएको अब एकैचोटि ऊ माथि गएर भेट्नुपर्छ। त्यो हामी चाहिँ कुइनेटारको पुल चाहिँ यही हो। अहिले चाहिँ हामी माथि जाँदैछौँ। एउटा केटीहरू पनि आएर छैन रहेछ साथी, हामी दुईजना मात्र छौँ र अरू मान्छे नै आएको छैन रहेछ यहाँ।
हामी मात्रै बालो
तपाईँहरूलाई नि अलिकति मजा आउँदैन होला, किनभने दुईवटा कर्नर त हेरि नै राखेको नि त होइन साथी? तपाईँहरूले हाम्रो दुईवटा कर्नर त देखि नै राख्नुभएको, अब अरूको देखाऊँ भने अरू आएकै छैन। त्यही हो। हामी चाहिँ स्टेप स्टेप चढ्दै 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 माथि जान्छौँ। त्यहाँ फोटो पनि खिच्नुपर्ने छ एक दुईवटा, म युट्युबको स्टोरीमा हालि नै हाल्छु। अनि आज बर्थडेमा चाहिँ पैसा नभएर चाहिँ त्यत्तिकै होइन, त्यत्तिकै खुडी आइदिएको। त्यही हो। बाटो चाहिँ यस्तो छ खुडीको। फाइनल्ली हामी चाहिँ यहाँसम्म पनि आइसक्यो चढेर। त्यही हो। पसिन पसिन भइसक्यो। यहाँको भ्यूहरू पनि हेर्नु सक्नुहुन्छ तपाईँहरू। खुडी यो चाहिँ खुडी होइन के पो कुइनेटार होइन।
कुइने टार
हामी चाहिँ यत्रो भर्याङ चढेर आयो, अझै यता माथि पनि भर्याङै छ। योभन्दा माथि चाहिँ हामी जान सक्दैनौँ, त्यही भएर हामी यहीँ बस्ने। अब एक दुईवटा फोटो खिच्छौँ, स्टोरीमा म हालि नै हाल्छु। त्यही हो, भ्लग हेरिदिइराख्नु होला। भ्यू चाहिँ यस्तै हो, यति नै छ, योभन्दा राम्रो चिज त केही पनि छैन। यता होटेलहरू चाहिँ बनाएको छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ लिम्बूको झन्डा नेपालको। यता माथि चाहिँ नगएको किनभने लास्ट गर्मी क्या, अति गर्मी भइरहेछ। त्यही भएर अब घरतिर लाग्ने हामी। त्यो अति गर्मी हेर्नु सक्नुहुन्छ, पसिना कस्तो भइरहेछ होइन। घाम नलागे पनि लास्ट गर्मी भइरहेछ, खलखलै भइसक्यो। अब मेन कुरो त के हो भन्दाखेरि हाम्रो बाइक होइन साथी, चक्काको पम्पै घट्दै हो यहाँ आइपुग्दाखेरि। अब टाँसेर जानुपर्ने हुन्छ किनभने पम्चर भइरहेछ चक्का। त्यही हो। बाटो चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ होइन। कुदौँ न हौ, एकछिन कुदौँ न हौ। ओ यस रमाइलो छिटो आज झरिछ, छिटो छिटो झरिसक्यो मुनि यहाँ। त्यही हो। अब एकछिनमा भेट्नुपर्छ। हामी चाहिँ अब घर फर्किँदैछौँ। अहिले केटीहरू त आयो यार उपर। त्यही हो, भर्खर राम्री राम्री केटीहरू आउँदैछ। अब यत्तिकै जाने सरासर भिडियो गर्दैन साथी। त्यही हो। अनुहार त अब नजिस्काउँ होला, कुट्छ होला फेरि कुनैको बोयफ्रेन्डले होइन।
गाह्रो छ नि।
अनुहार छोप्दै आउँदैछन् ब्युटिफुलहरू। त्यही हो। अहिले चाहिँ घर जाँदैछौँ हामी। चिनेको मान्छे जस्तो लाग्यो साथी मलाई त। आम्माम तर्से सबै, वारी पनि आइसक्यो।
तर्स्यो क्या हो?
राम्री राम्री भएर होला भावै दिएन हामीलाई चाहिँ। अब घर जाने एकैचोटि घर पुगेपछि भेट्नुपर्छ। चढ्नुपर्ने जाउँ। सो अब हामी चाहिँ घरतिर लागिसक्यौँ। मान्छे नै छैन त अल्छी लागिहाल्छ नि होइन त। मान्छे नै नभएर अल्छी लागेर हामी चाहिँ लाग्नु पर्यो घर। अब हामी चाहिँ अब घरतिर पनि लाग्दैछौँ। यहाँ राम्री बहिनीहरू भेट्यौँ। बहिनीहरू बाई बाई ल लगेर गएर भरे हेलम सर्च हान ल। होइन हात्ती जगिम हामीले त्यतिकै जगि। ओइ बाँदर, ओइ मुजी, ए होइन होइन, ए मुजी भनेछु, होइन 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 होइन।
ओए
त्यही हो। फेरि हामी उकालै जाने भन सन्देशले। के बहिनीहरूलाई फेरि देखाउनु, बहिनीहरूलाई फेरि देखाउनु अरे। बिग फ्यान भन अनि मात्रै भन्छु।
भ्लग हेरेको छैन?
सब्सक्राइबर बनाइसके।
नि सब्सक्राइबर बनाइसक्यो हामीले। साथीले त कहाँ लगो लगो भनेर फर्काएर त्यहीँ पो लगेको रहेछ।
सब्सक्राइब गर्नु।
3 सब्सक्राइब बढिसक्यो, स्लो गर न अलिक। हामीले चाहिँ यहाँ बहिनीहरूलाई सब्सक्राइब हान्नु लाएर 3 सब्सक्राइबर बनाइसक्यो। त्यही आज चाहिँ बर्थडे भ्लग यस्तै भयो, पैसा नभएपछि केटाहरूको भ्लग यस्तै हुन्छ। कुरा चाहिँ के हो भन्दाखेरि होइन, केटीहरूको जस्तो बर्थडे हुँदैन क्या केटाहरूको, होइन साथी? केक सेक काटिँदैन, हामी डुल्ने मात्र, त्यही हो, सेलिब्रेट गरिँदैन क्या बर्थडे चाहिँ। त्यही भएर पैसा पनि त दिएन मम्मीले, दिनु भएन मम्मीले, त्यही हो। बिस्तारै कमाएपछि गर्नुपर्छ होइन साथी? अहिले हामी डुलेको डुलेकै मात्र छौँ।
कमाएपछि बस्ने ठाउँ अर्कै, गिलास अर्कै, त्यहाँभित्रको चिज अर्कै।
अब एकैचोटि सिनेम्याटिक हेरिदिनु होला। टिकटक रोड जाने बाटो चाहिँ यो हो, हामी चाहिँ यो बाटो खुडी गरेर आएको, अघि पनि देख्नु होला यहाँ। अनि हामी अहिले चाहिँ मधुमला पुगिसक्यौँ। अब मधुमलामा पम्प हाल्ने, जहिले पम्प हाल्नुपर्छ र पो दुःख लाग्छ त होइन, आफै जान्छ क्या पम्प। यस्तरी ओभर काट्छ, टाँसेर हिँड्नु परिरहेको छ साथीसँग।
केटीसँग टाँसिने
होइन त्यो त नगरौँ। अनि मेरो चाहिँ आज बर्थडे पनि हो, त्यही भएर विस चाहिँ गरिदिनु नबिर्सिदिनु होला। त्यही हो। यहाँ त के हो, मधुमलाको त ग्यारेजवालाहरूको पनि भाउ बढेको छ कि क्या हो?
त्यस्तै छ
त्यही त, पम्पै बिग्रिएको छ भन्छ, चलिरहेको छ तर बिग्रेको छ भनेर हाल्दैन यो म्याचवालाहरूले। त्यही हो। यो चाहिँ मधुमला बजार, यो चाहिँ मधुमला बजार हो। हेलो हेलो होइन, त्यही हो।
म त मलाई
पम्प चाहिँ यहाँ पाइसक्यो हामीले, यहाँ अब लाउनु पर्ने। यो कपिराइट लाग्छ होला यार, त्यहाँ गीत बजाइरहेछन्, त्यो भएर अहिले एकछिनमा भेट्नुपर्छ। सो हामीले चाहिँ पम्प पनि लगाएर घर जाँदैछौँ। त्यही हो, पम्प हालिसक्यो। तर यताको अलिक भाउ चाहिँ बढेको रहेछ ग्यारेजवालाको। यहाँ चाहिँ ट्रान्समिटर पड्केको रहेछ, बनाउनु हुँदैछ। त्यही भएर यहाँ मधुमलामा लाइनै आएको छैन क्या। एउटा ग्यारेजमा गयो, भाइ लाइन आएको छैन भनेर अर्कोमा पठायो। त्यही हो। अब हामी चाहिँ घर जाँदैछौँ, डुल्नु पनि अल्छी लाग्यो, त्यही हो। सो हामी चाहिँ गाउँ पनि आइसक्यो। गाउँमा लाखे डान्स ल्याएको रहेछ, हेर्नुपर्छ अब लाखे डान्स। त्यही हो, भित्रै नाच्न थालिसक्यो।
लाखे नि राम्रै छ नि।
लाखे पनि लागिसक्यो, हामीले हेरिसक्यौँ लाखे डान्स। त्यही हो। सो अहिले चाहिँ हामी घर पनि आइसक्यौँ डुलेर। त्यही अब राति चाहिँ डाँडामा गएर के के खाने बाँकी छ, त्यही अन्तिमसम्म भ्लग हेरिदिनु होला। अहिले चाहिँ घर आएर अब घर आउने बित्तिकै बर्थडेको दिन पनि घाँस बोक्नु जानुपर्ने अरे, घाँस काटेर ल्याउनु पर्ने अरे, होइन साथी?
ओ यार घाँस लिन लाग्यो।
अब घाँस लिनु जान आँटेको, त्यही हो। पुगेपछि सिधै घाँस काट्ने ठाउँमै पुगेपछि भेट्नुपर्छ, त्यही हो। बर्थडेको दिनभरि काम गर्नु परिरहेछ होइन साथी? आज चाहिँ हामी घाँस लिनु जाँदैछौँ, काटेर बाख्रालाई दिएर अनि फेरि जाने राति डुल्नु। बर्थडेको दिन त्यही नैसुलुङ डाँडातिर गइन्छ कि भनेको, जाऊँ भनेको साथीहरूसँग, के हुन्छ त्यही हो। अब म खेत पुगेपछि भेट्नुपर्छ सिधै। म चाहिँ खेत पनि आइसकेँ। अस्ति नै रोपेको धान हो यिनीहरू चाहिँ, ठुलो भइसकेछ। यस्तो खालको घाँस लानुपर्ने क्या बाख्राको लागि। त्यही हो। अब काटकुट गर्नुपर्छ यो जाँठालाई। अस्ति रोपेको ठुलो ठुलो भइसकेछ यार धान त। त्यही हो। फाइनली खेत पनि आइसक्यो। सोल्टिनीले चाहिँ नहानिदियोस् खुम्सी। त्यही हो। अब बाटो यस्तो छ, यहाँ टेक्ने, अब कहाँ टेक्नु। त्यही हो, आइसकेँ म चाहिँ। आऊ साथी, आऊ आऊ। यो यति नै काटेर लगिदिउँ, यो काट्दा त अलिक छिपेको छिपेको मात्र। साथीले चाहिँ काट्दैछ, लास्ट पास छ क्या यस्तो पत्ताले, हात पनि काट्छ होला लगभग त।
कहाँ राख्नु त मिकीलाई अब?
त्यसलाई त्यो वति मुनि राख न। त्यही हो, हामी चाहिँ अब काट्दैछौँ। लानै पर्ने घाँस चाहिँ, नत्र कुटे खाइन्छ। त्यही हो, घाँस चाहिँ यस्तै हो, एक अङ्गालो जति लानुपर्छ ल।
त्यही त लानु होला
अनि घरमा घाँस पुऱ्याइदिइसकेपछि हामी सिधै कहाँ पो जान्छौँ साथी?
त्यति बेलै थाहा हुन्छ।
त्यति बेलै थाहा हुन्छ। नैसुलुङ डाँडा जाने भन्ने कुरो भइरहेको थियो केटाहरूले। त्यही हो, अब घाँस बोक्दै गरेको भेट्नुपर्छ। त्यही हो, बेला बोकेर लानुपर्ने हुन्छ होइन साथी। गर्मी चाहिँ अति भइसक्यो, रात पर्न आँटिसक्यो, अब छिटो छिटो बोकेर। सो अहिले चाहिँ हामी घाँस बोकेर जाँदैछौँ। यति भए पनि भारी हुन्छ नि त, ल अलिक धेरै बोको पनि कुम गलिसक्यो। यता साथीले यसरी बोक्नु हुँदैछ, अनि यता म यसरी। बर्थडेको दिन पनि यस्तो काम गर्नुपर्छ, गाह्रो छ। गाउँले जीवन यस्तै हो, गाउँमा सहरमा बस्दा त पर्दैन त्यस्तो गर्नु काम। त्यही हो। अब चाहिँ हामी हिँड्न आँटेको। घाँस चाहिँ यति भए धेरै छ, फोनमा चाहिँ नदेखिँदो रहेछ। त्यही हो, अब घर पुगेपछि एकैचोटि भेट्नुपर्छ। अब घाँस पनि काटिहाल्यो, यस्तो गर्मी भइरहेछ। त्यही हो, घर पुगेपछि भेट्नुपर्छ। फाइनल्ली घाँस पनि घर ल्याइसक्यो। अब हल्का जिउ सिउ नुहाउने हो। त्यही हो, लास्ट चिलाइरहेको छ जिउ चाहिँ। घर पनि आइसक्यो। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। डेडी यहाँ ल्याइदिएको छ है घाँस, एकछिन न। त्यही हो, घाँस पनि ल्याइदिइसक्यो। त्यही हो, अहिले चाहिँ हामी मेरो बर्थडे नैसुलुङ डाँडामा मनाउन जान आँटेको केटाहरूसँग होइन, हो कि होइन?
तर केक बिना है बर्थडे चाहिँ।
यहाँले त भाइ फोनतिर। त्यही हो, आशिष साथी,
Hello hello, happy birthday sir.
Thank you. ल भाइ पनि भनिदेऊ।
First wish.
अर्को भाइ कार्की भाइ, यता भाइ पनि भन।
Happy birthday दाइ। Happy birthday. मैले त 11 बजी विस गरेको। ह्याप्पी बर्थडे दाइ।
ल ल सन्जय साथी।
Happy birthday. ला दिनभरि म हिँडेको नि।
कतिमा गरेको थियो भने?
अहिले चाहिँ हामी नैसुलुङ डाँडा पुग्न आँटिसक्यौँ।
टन्डेले चाहिँ
त्यही हो, केटाहरू अगाडि चाहिँ हामी पछाडि बसिरहेको छौँ। अब रैला हान्नुपर्छ यहाँ गएर टक्क छतमा बसेर। त्यही हो, अब पुगेपछि भेट्नुपर्छ। नैसुलुङ डाँडा आयो होइन साथी, यही हो भ्यू टावर चाहिँ आइसक्यो होइन भाइहरू।
कुन अरे भ्यू?
के हो त्यो आशिष साथी यता दुईजना बर्थडे सेलिब्रेट सानोतिनो गाउँले स्टाइलमा आयो। तल लाइन आयो, यहाँबाट नाइट भ्यू हेर्नु सक्नुहुन्छ। आमाम दामी क्या नाइट भ्यू पनि। त्यही हो केटा, रमाइलो भइरहेछ नि। चिचाउ न त ल। हो खतरा खतरा ल
म त माथि।
माथि लपे भाइ, रोहन भाइ त मात्दैन सोझो, रोहन भाइ त
हामी पनि सोझो नि
होइन केटा हो।
हो।
आशिष सर पनि मात्दैन सोझो, यो महा सोझो।
यो त म हाल्ने।
सो हामी चाहिँ खाएर पनि सकिसक्यो सबैजनाले, अब घर जानुपर्ने हुन्छ।
यो खोल त।
त्यो भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथीलाई सेयर पनि। Thank you so much for watching.